काठमाडौँमा धुलो उड्ने भनेको कच्ची बाटोबाट उड्ने हो, सिधा सिधा भन्दा यो खाल्डाखुल्टीबाटै उड्ने हो। यो सबै 3 वर्षमा यो सबै नै एउटा पनि सडक कच्ची बाँकी नराखिकन हामीले सबै नै काठमाडौँ उपत्यकाको सडक पिच गर्ने भनेर यो राजधानी सहर भएको कारणले गर्दा यसलाई 19 अर्ब 48 करोड हामीले विनियोजन गरेको छौँ। यो चाहिँ पालिका वाइजको बजेट हो। पालिका वाइज हामीले फरक फरक पालिकासँग स्थानीय तहहरूसँग नै हामीले कोअर्डिनेसनमा यो टेन्डरहरू खोल्नुपर्छ र यो पनि 3 वर्षमा हामीले सक्ने योजना गरेको छौँ। अर्को केबी 2040 भन्ने छ यहाँको ट्राफिक म्यानेजमेन्टको लागि। अब यो त अब अध्ययनको चरणमा हुन्छ, यो साल हामीले कार्ययोजना बनाएर सक्छौँ र अर्को साल मात्रै सायद टेन्डरमा जान्छ होला। यसको उद्देश्य भनेको त हाम्रो यहाँको ट्राफिक कन्जक्सनहरू हटाउने, यो फ्लाइओभर, अन्डरपास, ओभरपासहरू नै हो। अनि त्यसपछि यो यहाँको यातायात व्यवस्थापनको लागि नै यो छुट्याएको बजेट हो। यो पनि रणनीतिक सडक हो। अनि अर्को देशको आर्थिक अवस्था उकास्नको लागि एउटा रणनीतिक पर्यटकीय र व्यापारिक राजमार्ग भनेर भनेको छ। यो चाहिँ विशेष गरी पर्यटकीय राजमार्गको रूपमा हामीले डेभलप गर्न खोजेको 8वटा सडकहरू छ, जसमा 3000 किलोमिटर र 600 अर्ब लगानीको हामीले प्रशिक्षण गरेको छौँ र यो साल चाहिँ हामीले डिपिआर कम्प्लिट गरेर अर्को सालसम्म हामीले टेन्डरमा गइसक्ने भनेर हामीले पर्यटकीय सडक भनेको हामीले अहिलेसम्म विकासमा इस्ट वेस्ट राजमार्ग बनायौँ, तर सबैभन्दा देशलाई यदि पर्यटकीय हाम्रो बुझाइमा चाहिँ देशलाई चाहिँ पर्यटकीय स्थलको रूपमा अथवा पर्यटन भित्राउनको लागि सबैभन्दा धेरै पर्यटक इन्डियाबाटै आउने सम्भावना बढी हुन्छ र अहिले उदाहरण पनि छ, पोखरामा एकदम ओभर क्राउड छ, उता गर्मी छ, यतातिर आउनुहुन्छ धेरै मान्छेहरू आउनुहुन्छ, तर सहज सडकको पहुँच छैन। हामीले त्यो जनसङ्ख्यालाई मध्यनजर गरेर पर्यटकीय सडकहरू हामीले राजमार्गहरू परिकल्पना गरेको छौँ, जसमा रानी विराटनगर किमाथाङ्का, वीरगञ्ज रसुवागढी, भैरवा कोराला, कोइलाबास डोल्पा, जमुना सिमीकोट, गौरी फन्टा बडीमालिका, पूर्व पश्चिम यो चाहिँ 6वटा उत्तर दक्षिण र पूर्व पश्चिम पर्यटकीय राजमार्गमा चाहिँ अपिनप्पा र पाथिभारा, यो सबै यो चाहिँ एक्सप्रेस वेको रूपमा हामीले बनाउने प्लान गरेको छौँ र यो सबै बिचको पर्यटकीय सहरहरूलाई टच गर्दै गर्दै हामी माथि सबै पर्यटकीय सहरहरूलाई नै टच गर्ने छ। यो चाहिँ एक्सप्रेस वेको मोडलमा हुनेछ। र अर्को भनेको यही साल बुटोल पोखरा एक्सप्रेस वे 2 घन्टामा पोखरा पुग्ने गरी यही साल नै टेन्डर खोल्ने लक्ष्य छ। र अर्को काठमाडौँ पोखरा एक्सप्रेस वे भनेर फेरि 2 घन्टामै पोखरा पुग्ने गरी अर्को एउटा योजना यो साल हामीले अध्ययन हामीले इनहाउसै गर्छौँ मन्त्रालयमै, र त्यसको लागि पनि हामीले कार्ययोजना अगाडि बढाएको छौँ। हामीले रणनीतिक तरिकाले नै हामीले बजेटहरू बनाएको छौँ। यो रणनीतिक तरिकाले भएन भनेर पनि गुनासो आएको थियो र यो सम्बन्धी धेरै गुनासोहरू पनि आएको थियो। र अर्को खानेपानी पनि अब पूर्वाधार विकास मन्त्रालय अन्तर्गतै पर्ने भएको कारणले गर्दा हामीले 3 वर्षमा कम्तीमा 65% जनसङ्ख्यालाई शुद्ध खानेपानी पुर्याइनेछ भनेर हामीले घोषणा गरेको छौँ र त्यही हिसाबले अहिले टेन्डर पनि धेरै अहिले खुलिसक्यो यही हप्ता नै, र हामीले यो साल 10 अर्ब हामीले यसमा बजेट थप गरेको थियौँ यो लक्ष्यलाई मिट गर्नको लागि, जसमा यो तराईमा ओभरहेड ट्याङ्क बनेर पाइप नबिछाएको नीतिगत कुराहरू त्यसलाई पनि समाधान गरेर त्यो पनि यसै वर्ष सम्पन्न गरिनेछ। र अझै मान्यज्यूहरूको माग सम्बोधन भएको नहुन सक्छ भनेर हामीले 15वटा शाखा कार्यालयमा 10 करोडको दरले, कम्तीमा 10 करोडको दरले हामीले पैसा पनि पठाइदिएको छौँ र त्यो शाखा कार्यालयहरूमा सम्पर्क गरेर हजुरहरूले अत्यावश्यक ठाउँमा बजेट हजुरहरूले त्यहाँबाट कार्यक्रमबाट कार्यान्वयन गर्न सक्नुहुन्छ। यसको लागि पनि हामी एकदमै ध्यान दिएको छौँ। र अर्को 5 वर्षमा 90% भन्दा बढी जनसङ्ख्यालाई शुद्ध खानेपानी पुर्याइनेछ भन्ने छ। हामीले बजेटमा चाहिँ प्राथमिकता दिएर हामीले यसलाई सम्पन्न गर्नेछौँ। र अर्को खेल पूर्वाधारको विषयमा नि केही प्रश्नहरू उठेको थियो। अहिले खेल पूर्वाधारमा गभर्मेन्टले एकदम बढी फोकस गरेको छ। हामीले अब होम अवे हाम्रो देशमा पनि होम अवे फुटबल, क्रिकेट र अरू अन्य स्पोर्ट्सहरूमा पनि त्यो मोडालिटीबाट जाओस् भनेर केही नीतिगत सुधार र केही पूर्वाधार विकासका योजनाहरू अगाडि बढाएको छौँ, जसमा हाम्रो मन्त्रालयबाट 10वटा फुटबल रङ्गशाला कम्तीमा 8000 क्यापेसिटी फ्लड लाइटसहित 3 वर्षमा सकाउनको लागि 5 अर्ब बजेट विनियोजन गरेको छ। अर्को 8वटा क्रिकेट रङ्गशाला 8000 क्यापेसिटीको 3 वर्षमा रङ्गशाला सम्पन्न गर्ने र 5 वर्षमा फ्लड लाइटसहित गर्ने भनेर 4 अर्ब गरेको छ।
र 7वटा इन्डोर स्टेडियम कम्तीमा 2000 क्यापेसिटीको 3 वर्षमा सकाउने लक्ष्यसहित 3 अर्ब 50 करोड हामीले यसको लागि 3 वर्ष कार्ययोजना बनाएर गरेको छ। यो पनि इन्डोर भनेको बास्केटबल, भलिबल लगायतका इन्डोर स्पोर्ट्सहरू सबैको नै होम अवे एकदम धेरै टुर्नामेन्टहरू होस् भन्ने छ, हाम्रो लिगहरू होस् भन्ने छ। त्यही लक्ष्यलाई मिट गर्नको लागि हामीले यो सबै गर्दैछौँ। र अर्को छ हाम्रो खरिद ऐनहरूको विषयमा पनि केही प्रश्नहरू उठेको थियो। खरिद ऐन अहिलेको निर्माण उद्योगको विषयमा नि प्रश्नहरू उठेको थियो। अहिले हाम्रो निर्माण इन्डस्ट्री अति सङ्कटग्रस्त छ। एक्चुअलीमा भन्दाखेरि कति हाम्रो नेपालीहरू विदेश गइरहेको छन् र हाम्रो निर्माण व्यवसायीहरू विदेशीमा डिपेन्डेन्ट छन्। अहिले लेबरहरू छैन देशमा, एकदमै न्यून भइसक्यो। कारण के भने यो खरिद ऐन अथवा खरिद प्रोसेस हामीले यस्तो यस्तो नियम थिति बसाल्यौँ कि यसमा चरम भ्रष्टाचार भयो, चरम भ्रष्टाचार। अगाडिको सरकारहरूले ख्याल किन गरेन भनेर चाहिँ म छक्क पर्छु। तर त्यो चरम भ्रष्टाचारको कारणले गर्दाखेरि आजको यो अवस्थामा पुगिसक्यो। देशमा एउटा पनि अनसेड्युल प्रोजेक्ट नहुने अवस्था आइसक्यो, एकदम मिनिमम, एकदम मिनिमम। यति धेरै प्रोजेक्टहरू रुङ्न छ, यति धेरै पुलहरू रुङ्न छ, त्यसमा एकदमै यत्रो वर्षदेखि 15-15 वर्षदेखि बनेको छैन कार्यक्रमहरू, आयोजनाहरू कम्प्लिट भइरहेको छैन भने त गभर्मेन्टले पनि त पहिलाको सरकारहरूले इन्टरभेन्सनहरू लिएको देखिएन, एउटा अचम्मको कुरा। तर हामीले अहिले चाहिँ लिएको छौँ। अहिलेको खरिद ऐनले जस्तै अहिलेको मेजर समस्या भनेको मेटेरियल भनेको हामीले चाहिँ अहिले पनि त्यो समस्या छ। हाम्रै क्षेत्रमा पनि हाम्रै साथीहरूले पनि त्यहाँबाट खोलाबाट ढुङ्गा गिटी मेटेरियल निकाल्यो भनेर गुनासो गर्नुहुन्छ, रोकिदिनुहुन्छ गएर। तर मेटेरियल भनेको के हो भने त्यो बर्खामा चाहिँ मेटेरियल आउँछ। हिजो मानव सभ्यता नभएको बेलामा के हुन्थ्यो, बर्खामा मेटेरियल आउँथ्यो, नदीमा थुप्रिन्थ्यो, त्यो थुप्रेपछि खोलाले रुट चेन्ज गर्थ्यो, फेरि त्यो ठाउँमा थुप्रिन्थ्यो, फेरि अर्को रुट चेन्ज गर्थ्यो, जति पनि स्पेस थियो। यो मेटेरियल भनेको चाहिँ हामीले अब मानव बस्ती बसिसक्यो, कृषि गर्छ मान्छेले, मेटेरियल झिकेनौँ भने पुरै तराई एरिया सबै डुबान पर्छ। र आजको समस्या त्यो छ। आजको समस्या के छ भने हामीले चाहिँ कुनै खोलालाई चाहिँ बढी उत्खनन गऱ्यौँ, कुनै खोलामा छुँदै छैनौँ र त्यो छुँदै नछोएको खोलाहरूले चाहिँ आज किसानहरूको खेत सकाएको छ, डुबाएको छ। त्यही भएर हामीले एकदमै यसमा मेटेरियल एकदमै जरुरी चिज हो, एकदमै अति आवश्यक चिज हो। यसले धेरै क्षति गरिरहेको छ। हामीले आइइई गर्छौँ। आइइई किन गर्छौँ भने मेटेरियल भनेको कति मेटेरियल यो साल डिपोजिट भयो त्यसको एउटा बेस लेभल गभर्मेन्टले तोकिदिएको हुन्छ र कति आयो त भनेर नयाँ कति सर्वे गरेर निस्किन्छ। अब त्यसले निकालेको भन्दा धेरै क्वान्टिटी निकाल्नु पनि एकदमै ठुलो दुर्भाग्य हुन्छ, त्यो पनि गर्न हुँदैन र ननिकाल्नु पनि हुँदैन। त्यही भएर हामीले त्यसको लागि स्पष्ट कार्ययोजना गरेर मेटेरियलको समस्या त्यो स्थानीय तहहरूको लागि एकदमै ठुलो राजस्वको स्रोत पनि हो, त्यसको लागि मेटेरियलको समस्या पनि समाधान गर्नुपर्छ र यो किसानहरूको डुबानको समस्या पनि समाधान गर्नुपर्छ। त्यही भएर यसलाई चाहिँ व्यवस्थित गर्नु जरुरी छ। अर्को वन, एउटा अचम्मको कुरा अर्को पनि छ। हामीले यो वनले चाहिँ कुनै पनि पूर्वाधारहरूमा इआइए हुन्छ टेन्डर खोल्नभन्दा अगाडि। इआइए गरेपछि पनि वनको प्रक्रिया पुरा गर्न 4 वर्ष लाग्छ, तर त्यो डिपिआरमा भन्दा केही पनि फरक हुँदैन 4 वर्षपछि। र 4 वर्ष हामीले के को लागि वेस्ट गऱ्यौँ? पूर्वाधार भनेको यति सेन्सिटिभ चिज हो कि हामीले 100 रुपियाँ मार्केटमा पठाउँछौँ भने त्यो पैसा रोटेट हुँदै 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 आएर 950 रुपियाँको काम गरेर फेरि ब्याङ्कमा आएर फर्किन्छ, फेरि ब्याङ्कमा आएर बस्ने पैसा हो नि त त्यो त। इन्डस्ट्री जति पैसा फ्लो भयो, जति सरकारले मार्केटमा पैसा फ्लो गर्यो त्यति इकोनोमिक ग्रोथ हुने हो, त्यति इकोनोमिक एक्टिभिटी बढ्ने हो। यो हाम्रो निर्माण इन्डस्ट्री धराशायी भएको कारणले गर्दा, यही कारणले गर्दा, जस्तो इन्सुरेन्सको कारणले गर्दा इन्सुरेन्स बाढी आयो, पूर्वाधार क्षति गर्यो, इन्सुरेन्सले पैसा नदिने, मुद्दा मामिला जाने, धेरै वर्षसम्म त्यो पैसा अल्झिने, यो पनि पोलिसी सुधार गर्नुपर्ने छ इन्सुरेन्सको पनि। अरू भनेको चाहिँ पोलको पनि, अब अस्ति त त्यहाँ विवादमै आएको थिएँ म आफै पनि। अब पोलको त्यो भनेको हामीलाई कुनै पनि कन्ट्र्याक्ट रद्द गर्न मन छैन। कन्ट्र्याक्ट रद्द गर्नु भनेको यति ठुलो, यति ठुलो धक्का हुन्छ कुनै पनि निर्माण व्यवसायलाई, त्यो निर्माण व्यवसाय धराशायी स्थितिमा पुग्छ।
हामीले उहाँहरूसँग सकेसम्म लास्ट पोसिबिलिटी 1% छ भने पनि हामीले पुस चाहिँ गर्नुपर्छ, एकदमै पुस गर्नुपर्छ। अब त्यो पछि पनि उहाँहरू चाहिँ मन्त्रालय आएर 6 महिनामा हामीले सबै नै काम सकाउँछौँ भनेर कमिटमेन्ट गरेर सम्झौताले गरेर लिखित उहाँहरूले कमिटमेन्ट गरेर त जानुभयो। तर यो समस्या देशै नै भरि छ। हामीले कसैलाई निर्माण व्यवसायीलाई हामीले हतोत्साहित गर्न नै खोजे होइन, हामीलाई बस उहाँहरूको अब त्यो त अब 4 वर्ष अगाडिको ठेक्का कुनै पनि उदाहरण दिएँ मैले, कुनै पनि 4-5 वर्षदेखि पेन्डिङ छ। अब अफिसको पनि यो वनको यो धेरै समस्याहरू छ, निर्माण व्यवसायतिर पनि समस्या छ। उहाँहरूले पनि प्रोजेक्ट जसरी पनि गर्नको लागि चाहिँ लो बिड गर्नुहुन्छ। लो बिड गरिदिएपछि के हुन्छ, काम गर्न नसक्ने हुन्छ, त्यही भएर रुक्न रुक्न हुँदै जाने हो। र कुनै पनि नेताले कुनै पनि व्यवसायी अथवा कुनै पनि नागरिकलाई यति ठुलो क्षति पुगोस् भनेर कसैले पनि चिताएको हुँदैन, चाहँदैन पनि, र हामीले पनि चाहँदैनौँ। तर उहाँहरूले काम गरिदिनु भएन भने हामीले टेन्डर रद्द गर्नुपर्ने नै हुन्छ। त्यही भएर काम गरिदिनु होला भन्न म चाहन्छु। र यो सबै समस्याहरू जस्तो अरू छ, कन्सल्टेन्टको समस्या छ, कन्सल्टेन्टहरू अपरिपक्व भइदिने, अनि ड्रोइङहरू हुन्छ, सब ड्रोइङहरू हुन्छ, अब स्वीकृत गर्नुपर्ने हुन्छ काम गर्दा गर्दै, त्यसलाई चाहिँ वर्षौँ लगाइदिने। अझै विशेष गरी ब्रिज भनेको एकदम कम्प्लेक्स डिजाइनहरू हुन्छ ब्रिजको, अब त्यो नलेज नभएको हामीसँग भनेको सरकारी कर्मचारीसँग त्यति धेरै एक्सपर्टिज हुँदैन, त्यही भएर हामीले सुपरभिजन कन्सल्टेन्ट हायर गरेको हुन्छ। उहाँहरूको पनि क्षमता कम भयो भने त्यो प्रोजेक्टले सफर गर्छ, कन्ट्र्याक्टर डुब्छ। यसलाई पनि हामीले पोलिसी इन्टरभेन्सन गरेर सुधार्नुपर्छ। र कन्सल्टेन्टहरूलाई पनि मैले सुध्रिन एकदमै उहाँ तपाईँहरू सुध्रिनुहोस्, हजुरहरूले एकदम योग्य योग्य एक्सपर्टहरू ल्याउनुहोस्, त्यही हिसाबको हजुरहरूले बिड गर्नुभएको छ। त्यसले गर्दा एकदमै ह्याम्पर परिरहेको छ सबै प्रोजेक्टहरूमा सबैलाई नै। अब इन्डस्ट्रीलाई रिभाइभ गर्नको लागि हामीले खरिद ऐन हामीले तय गरेको छौँ। यो खरिद ऐन हामीले यो सबै सारा समस्याहरू अहिलेको मूल्य वृद्धिको समस्या सहित पनि सबै समस्याहरू अहिलेको खरिद ऐनले सम्बोधन गर्छ। यदि हामीले साँच्चीकै देशलाई अगाडि बढाउने हो भने त्यो खरिद ऐनलाई एकदम फास्ट ट्र्याकमा हामीले पास गरेर यो सबै समस्याहरू समाधान गरेर निर्बाध रूपमा एकदम व्यवसायीहरू पनि काम गर्ने वातावरण बनाइदिनुपर्छ र हाम्रो नागरिकहरूलाई पनि राहत दिनुपर्छ। हामीले निर्माण टाइममै एकदम टाइमभन्दा अगाडि नै सम्पन्न गरेर। अरू अब केही अब लगभग अब मेरोमा उठेको यिनीहरू नै प्रश्नमा धेरैजनाले एउटै रिपिटेड प्रश्न उठ्नु गर्नुभएको थियो। अझै एउटा प्रश्न मैले छुटाएँ, यो थोरै ठुलो ठुलो योजनाहरूलाई पनि थोरै थोरै बजेट पारियो भन्ने एउटा त्यो गुनासो छ, धेरैको गुनासो छ। त्यो चाहिँ राजमार्ग भनेछ, कर्णाली 1 अर्ब हालेको छ भनेर गुनासो गर्नुभएको छ। त्यस्तो होइन, टेन्डर जान्छ, काम मोबिलाइजेसन हुन्छ, काम गर्नुहुन्छ उहाँहरूले। 1 अर्ब बजेटमा छ भन्दैमा 1 अर्बको मात्रै टेन्डर खुल्ने होइन, बहुवर्षे टेन्डर हुन्छ। जति पैसा लाग्छ त्यो योजनालाई त्यति पैसाकै टेन्डर खोल्ने हो र त्यति पैसा त्यो बजेट किताबमा नदेखिएर हजुरहरूले त्यो प्रश्न गर्नुभएको सबैको केसमा धेरैजसो हाइवेहरू बहुवर्षे नै हुन्छ, हाइवेहरूमा कमै पैसा देखिए पनि त्यो निर्माण सम्पन्न हुने जति पैसा चाहिन्छ त्यति पैसा छ, त्यसमा निर्धक्क हुनुहोला। त्यो सिङ्गल इयरको बजेट भएको कारणले गर्दा त्यति मात्रै देखिएको। यो बाहेक पनि थप केही गुनासो छ भने र केही कन्फ्युजन छ भने अथवा केही इमर्जेन्सी प्रोजेक्टहरू छ भने मन्त्रालय आउनुहोला। हामीले विभिन्न मापदण्डभित्र पर्ने योजनाहरू हामीले थप्न पनि सकिन्छ। हाम्रो अबन्डामा बजेटहरू पनि हुन्छ, अर्थ मन्त्रालयमा उहाँ पनि एकदम पोजिटिभ हुनुहुन्छ, सबै कुरा एड्रेस हुन्छ। यति भन्दै मैले मेरो सम्पूर्ण गुनासाहरूको जवाब सकाउँछु। धन्यवाद।